मैले एकैछिनमा एक अँगालो टिपेँ होइन। यो चाहिँ अस्ति चाहिँ ठुलो केरा देखाएको थिएँ भने यो चाहिँ जाजी केरा यो। त्यो यो है त मुन्टा। हेलो सेवा, नमस्ते, welcome back to my YouTube channel। म आज पनि आइसकेको छु र मलाई चाहिँ सानो युजर भए पनि 500 जनाले सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूप्रति मेरो धेरै धेरै धन्यवाद र thank you so much भन्छु। र 7:30 बजिसकेको छ र तपाईँहरूले ब्याकग्राउन्डमा नि देखिसक्नु भएको छ होला, म चाहिँ अर्ग्यानिक ठाउँबाट आज पनि मैले भिडियो स्टार्ट गरेको छु। अस्ति पनि हजुरहरूलाई देखाएको थिएँ होइन। अनि म चाहिँ आज ठ्याक्कै केराको फेदबाट स्टार्ट गरेको छु भिडियो। अनि म चाहिँ अब खाना बनाउने बेला भइसकेको छ होइन साथीहरू। अनि त्यही भएर आज चाहिँ हामी स्पेसल केही होइन, मुन्टा पकाएर टिप्ने अनि अर्ग्यानिक मुन्टा तपाईँहरूलाई म टिपेर देखाउँछु। अनि मकैको भात र अनि आज हामी चाहिँ दही लिएर मही बनाएर मकैको भात खाने भनेर आमा र म चाहिँ सल्लाह गरेर म करेसा बारीमा झरिसकेको छु। र यो चाहिँ अस्ति नै मेरो आमाले सानो केरा रोप्नु भएको थियो, यो जाजी केरा होइन। यहाँ चाहिँ यो पनि यस्तो फस्टेर यस्तो भएको छ। यो केरा त म देखाएको छुइनँ। यो भयो मेवा होइन। मेवाको फेदमा बसेर मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि म चाहिँ करेसा बारीमा जाँदैछु है त। यहाँ केरा छ है साथीहरू। यो चाहिँ अस्ति चाहिँ ठुलो केरा देखाएको थिएँ भने यो चाहिँ जाजी केरा यो। अनि आँगनमै रहेको छ यो चाहिँ। अब यस्तै छ है जिन्दगीमा। जाँदैछु करेसी बारीमा। तपाईँहरूलाई भनेको थिएँ नि मैले अर्ग्यानिक भनेर, म अब अर्ग्यानिक टिपेर म टिपेर अनि यहाँ ठक्क यहाँनिर टिप्ने हो मुन्टा। मेरो भिडियो गरिदिने मान्छे पनि कोही छैन, त्यही भएर साथीहरू म आफै गरिरहेको छु। ल साथीहरू, यो हेर्नु सक्नुहुन्छ, यो हेर है हाम्रो ड्रागन फ्रुट पनि फलेछ है। अस्ति हामीले 3 दाना खायौँ यसै ठाउँमा होइन, अनि आज पनि फलेको छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ है त। यो ड्रागन फ्रुट पनि भने यहाँ पनि एउटा फलेछ साथीहरू, मैले टिपेँ। अनि यो टिपेन भने चाहिँ चराले खाइदिन्छ क्या यो। अब टिपेर यो हाम्रो चाहिँ यो पनि छ है, ड्रागन फ्रुट पनि छ। म चाहिँ मुन्टा टिप्नु जाँदैछु है साथीहरू। म चाहिँ यहाँनिर क्यामेरा गरिदिने मान्छे कोही पनि छैन, त्यही भएर मैले चाहिँ ठ्याक्कै आँपको फेदमा चाहिँ राखेर रेकर्ड गरिरहेछु। अनि म चाहिँ सब्जी टिप्न लागिरहेछु। ल यो पनि भयो, यो पनि भयो। कस्तो लामो लामो भएको छ क्या, लामो लामो भएको छ। अब यो लामो भयो भने मजाले खानुपर्छ यो। ल तपाईँहरूको लागि है यो त्यत्तिकै भनेको भन्नेहरूको लागि चाहिँ यो मैले टिपेर देखाउँदैछु। साह्रो भइरहेछ है। ल ए ल हेर्नु सक्नुहुन्छ है। एकदम घाम लागेको रहेछ, तपाईँले ढाँटेको जस्तो लाग्छ होला साथीहरू। यो है त मुन्टा। ल है साथीहरू, मैले चाहिँ यति मात्रै टिपेँ है, किनभने चाहिँ नि अनि यता पनि छ टन्नै छ। अनि हामी चाहिँ दुईजना मात्रै छौँ, अनि नानी पनि धेरै खाँदैन होइन, अनि हामी दुईजना खाने हो। अनि भरे यति पनि टु मच, यति पनि खाइसकिँदैन। ल हेर्नु कि मैले यति टिपेँ होइन, अझै यता टिपेको छैन, अनि ऊ त्यता टिपेकै छैन साथीहरू। मैले हेर्नु न, यो लामो चाहिँ किन टिपेको भन्नुहुन्छ भने यहाँ कस्तो मजाले यहाँबाट क्या हेर्नु है, यहाँ ठक्क यसरी केलाउने ठक्कै। यी हेर्नु, उफ गर्मी पनि भयो।
ल साथीहरू, मैले चाहिँ मुन्टा टिपेर पनि आइसकेँ। यस्तो गर्मी गर्मी छ होइन, अझैतिर यी हेर्नु सक्नुहुन्छ, अझै यतातिर मैले टिपेको छुइनँ। खासमा मैले अलिक यति यति पनि धेरै हुन्छ, यो पनि एकदम धेरै हुन्छ दुईजनाको लागि होइन। बिहानै घाम लाग्छ कि यहाँ चाहिँ, उठ्ने बित्तिकै घाम लाग्छ होइन, अनि एकदम घाम छ। अनि यहाँ पानी परेको बेला मात्रै शीतल हुन्छ साथीहरू। अनि ल त साथीहरू, म चाहिँ मुन्टा टिपेर जाँदैछु। एक अँगालै टिपेको छु है साथीहरू, यो मैले एकैछिनमा एक अँगालो टिपेँ होइन। यी हेर्नु है, यी यता टिप्नै बाँकी छ, ऊ अझै त्यता टिप्नै बाँकी छ, ऊ यता टिप्नै बाँकी छ, यी यता टिप्नै बाँकी छ। अनि हाम्रो सुँगुर पनि अस्ति तपाईँहरूले देखाएको थिएँ नि, मजाले आमाले चारो दिइसक्नु भयो क्या, बिहानै खान्छ नि त, अनि चारो दिइसकेको सुँगुर, अनि सुतिरहेछ, सास फेरिरहेछ यहाँ, ऊ अगाएर अगाएर फेरिरहेछ यहाँनिर। हरियो सब्जी सागसब्जी सबै सबै खान्छ नि त, अनि खाएर चाहिँ यो मस्त सुतिरहेछ। अब हाम्रो पालो खानुपर्ने, बनाएर खानुपर्ने। साथीहरू, म जाँदैछु अब। हँसिलो हँसिलो यति धेरै दुईजनाले कहाँ खाइसकेछ होइन आमा, यति धेरै छ, नुयाङ खाँदैन, कति बेसी छ ल, यति थोरै मात्रै टिपेको यो मैले। ल है साथीहरू, म चाहिँ भर्खरै लिएको मुन्टा चाहिँ म अहिले केलाउँदैछु आमासँग। यो मुन्टा अनि त्यो टाँकी अनि जुन बेला खाने दिन रहेको छ, अनि फुपूले भए कति खानुहुन्थ्यो होला, अनि उहाँले चाहिँ अब माछा मासु खानुहुन्न नि त, अनि त्यही भएर चाहिँ यो मुन्टा भए चाहिँ कति खानुहुन्थ्यो होला, यो सब्जी भए कति खानुहुन्थ्यो होला भनेर चाहिँ आमाले चाहिँ सम्झिनु हुँदैछ होइन। अनि अस्ति पनि म भिडियो गर्दै थिएँ अस्तिको चोटि म पनि, अनि आमाले चाहिँ फुपूलाई देखाउँछस् अनि फुपूले कति खाने मन गर्नुहुन्छ होला भनेर त्यसरी भन्नुहुन्थ्यो होइन। आज पनि उहाँलाई धेरै धेरै सम्झेको छौँ। यहाँ देख्नु सक्नुहुन्छ है, यहाँ केलाई पनि सक्नु आँट्नु भएको छ आमाले। अनि फुपूलाई चाहिँ धेरै धेरै मिस गरेको छु। यो देखेर चाहिँ तपाईँको थुक आउँछ होला होइन, तर तपाईँ पनि अब एकदम विकसित ठाउँमा, एकदम राम्रो ठाउँमा जानुभएको छ, इन्जोय गर्नुहोला, राम्रो मिठो मिठो खानुहोला। नेपाली दोकानहरू जति पाउँछ पैसा मात्रै नपाउनु संसारमा होइन, अनि पाइहालिन्छ। अनि तर यस्तो अर्ग्यानिक चाहिँ पाइन्न। अर्को सालमा अब तपाईँ आउँदाखेरि त सबै सिद्धिसकेको हुन्छ। अनि अर्को सालमा चाहिँ तपाईँहरू अवश्य फेरि योभन्दा बेसी बेसी रोप्नुपर्छ अनि खानुपर्छ। आँखा पोल्यो हौ पसिनाले, आम्मामा यति घाम छैन, सबै चिलाइगयो नि हौ। अनि यो पनि दुई छाक हुन्छ है हामीलाई, अब धेरै नै टिपेको छु है, अब यो थुप्रै छ, अब हामीले चाहिँ खाइसक्दैनौँ, नखाइसके पनि के भयो त, सुँगुर छ, कुखुरा छ, खान्छ, अनि मान्छेले पनि खान्छौँ। अनि कसैले खानु मन लाग्दैछ भने सम्पर्क गर्नुहोला। धेरै त होइन, एक एक मुठी दिउँला, धेरै त बिहान बिहानै आमा पनि यसो थाकेर आउनुभएको, सुँगुरको चारो कुखुराहरू सबै गरेर आउनुभएको छ। अब मेरो चाहिँ खाना पकाउने भएको, म चाहिँ अब खाना पकाउनु जान्छु। साह्रै लामो पो टिपेको छु क्या, तर यो लामो पनि हुन्छ कि, तर यो चाहिँ चटटटट होइन, मकैको भात बनाउने अनि दही लिएको छ। फुपू तपाईँलाई पनि धेरै धेरै सम्झेको छु है यो मुन्टा खानको लागि। यो मुन्टै खानको लागि त के बस्नु हौ यहाँनिर, तपाईँलाई नै ठिक छ त्यहाँ बस्नुलाई। अनि बजारमा त नि किन्नु गयो, कहिले टिपेको हुन्छ, कहाँदेखि आएको हुन्छ, पानी छम्काउँदै ताजा बनाएको हुन्छ, न अर्गानिक होस्, अर्गानिक पनि हुँदैन। यो त ठ्याक्कै सुँगुरको मल, कुखुराको मल हालेको एकदम अर्गानिक हो। ल साथीहरू, म चाहिँ मकैको खाना पकाउनु गएँ। अब आमा अरे खै यता ल्याउनु त आमा त्यो मोबाइल।
हजुर। हजुर।
यहाँ कान्छीले आमा भन्दै, कान्छी हेर्नु त तुना मुना यी, ए तुना मुना तुना मुना तुना मुना। आमाको 13% रहेछ राख्नु। है म चाहिँ आज के भएको हन अनि टाउको दुखेको नि हो मेरो बच्चामा। त्यहाँ अब म चाहिँ भान्सामा गएँ। ल मैले चाहिँ मकैको भातको बान बसाइसकेको छु।
यहाँ मकैको बान भात, अनि यहाँ नानीले मकैको भात खाँदैन, त्यही भएर चाहिँ मैले सानो पुन्चुङ्गे भाँडामा पकाइदिएको छु त्यसलाई चाहिँ। अनि यहाँनिर त्यो, अनि यहाँ रहेको छ मकैको चामल चाहिँ मैले धोएर चाहिँ, अनि यो चाहिँ मैले धोएर रेडी गरेको छु। अनि यो उम्लिन्छ अनि ठक्क लगाउने है त। ल देख्नु सक्नुहुन्छ साथीहरू, अनि मेरो मकैको भातको बान चाहिँ उम्लिसकेको छ। अनि यो यसरी बक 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 उम्लेपछि चाहिँ लगाउने ठक्कै चामल यसरी, अनि यसरी लगाउने हो ठक्कै। अनि बक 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 उम्लेर लगाएन भने चाहिँ डल्लो पर्छ होइन, पचक्क हुन्छ, अनि त्यति मिठो पनि हुँदैन। त्यही भएर चाहिँ यो यसरी मजाले लगाउनुपर्छ। ल पानी बेसी भएछ सायद। ल है साथीहरू, यो चाहिँ यसरी उम्लिनु पर्यो है, बक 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 उम्लिनु पर्यो। अनि यो खाना हेर्नु है उम्लेको, यी यसरी उम्लिनु पर्यो। अनि कसलाई मकैको खाना पकाउनु मन के भन्छ आउँदैन, यसरी पकाउनुपर्छ है प्रायः। ल फाइनली हाम्रो यो मुन्टा चाहिँ केलाइसकेको अवस्था। अनि म चाहिँ अब भित्र लग्दैछु यो मुन्टालाई। अनि भित्र लगेर धोई पखाली गरेर चाहिँ यसलाई टक्कै पकाउने हो। ल फाइनली यो मेरो मुन्टा पनि रेडी भइसकेको छ। अनि यता खाना पाक्दैछ। म मुन्टा चाहिँ पखाल्न लागिरहेछु। यसरी पानी लगाउने, दुई तिनचोटि जम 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 धुने यसरी होइन, अनि पखाल्ने। बाहिरको जस्तो दिसारी त लागेको हुँदैन, तर पनि एकदम यस्तो झिङ्गा किराहरू बसेको हुन्छ है त। अब फेरि पखाल्ने दुईचोटि हुन्छ योसँग, दुई तिनचोटि म चाहिँ पखाल्छु। आफ्नो घरको चाहिँ अब त्यति यो हुँदैन नि त, त्यति साह्रो फोहोर हुँदैन। दुई तिनचोटि पखाल्छु। अनि बजारदेखि ल्याएको सब्जीहरू चाहिँ चार पाँचचोटि छ सातचोटि नै मलाई नपखालिनँ भने चाहिँ मलाई चित्तै बुझ्दैन साथीहरू। अनि बाहिरदेखि ल्याएको सब्जी चाहिँ छ सातचोटि नपखाली चाहिँ मलाई चित्तै नबुझ्ने अवस्था हुन्छ साथीहरू। फाइनली मैले तिनचोटि मुन्टा पखालिसकेँ। अब यो तिनचोटि मुन्टा पखालेर एकदम सफा भइसकेको छ। साथीहरू मेरो खाना के भइसक्यो भने नि यस्तो हुँदैछ, आइ बसिसकेको आमामामा आँखामै लाग्छ। यो मकैको भात पकाउँदा चाहिँ साथीहरू तपाईँहरू एकदम होसियारीले पकाउनु पर्ने हुन्छ, किनभने मेरो चाहिँ यो चुल्हा अलिक अल्गो छ, त्यही भएर मेरो चाहिँ फेसमा क्या अनुहारमै प्याट प्याट पड्केर आउँछ र कहिले आँखामा लाग्छ, कहिले गालामा लाग्छ, कहिले निधारमा लाग्छ, कहिले जिउमा लाग्छ। यो चाहिँ एकदमै गिलो भयो है। म चाहिँ थोरै कोदोको पिठो लगाउँछु है त। म चाहिँ कोदोको पिठो अलिकति यो लगाउँदैछु, यो पनि अर्ग्यानिक कोदोको पिठो हो। आज चाहिँ कस्तो खाना पकायो सानीले भन्नुहुन्छ होला, यी यसरी हो है त। अब यसलाई त स्वाइँ स्वाइँ चलाउने यसरी एकदम गाह्रो हुन्छ यो एउटा हातले है। एउटा हातले चाहिँ क्यामेरा पक्रेको छु, एउटा हातले चाहिँ मैले गरिरहेको छु। ल साथीहरू मलाई चाहिँ एकदम गाह्रो भयो क्या, अनि त्यही भएर क्यामेरा अडाएँ। अनि मैले चाहिँ यस्तरी मस्काउनु पर्छ। अलिक दह्रो फेरि भएछ, धेरै नै पिठो हाल्यो कि क्या है। यो कसले खानुभएको छ तपाईँहरूले कमेन्ट गर्नु होला है, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला। कतिले त यो चाहिँ यस्तो यस्तो यो नचिनेर के होला नि त्यो कालो भन्नुहुन्छ होला है। यो चाहिँ अर्ग्यानिक मैले चाहिँ कोदोको पिठो एड गरेको छु, गिलो भयो नि त, त्यही भएर खिचडी भात भन्छ क्या हाम्रो भाषामा चाहिँ। पाहाडतिर चाहिँ हाम्रो घरतिर चाहिँ पहिला खिचडी भात भन्थ्यो। अनि यो चाहिँ दही महीसँग मात्रै मिठो हुन्छ है। 5-10 मिनट चाहिँ सानो आगो बनाएर चाहिँ भर्साउनुपर्छ है। हेलो साथीहरू, फाइनली चाहिँ हामीहरू यहाँनिर सबै होइन, मेरो यो फर्सीको मुन्टा पाकिसकेको छ। अनि मेरो यो अघि तपाईँहरूलाई देखाइसकेँ। अनि यो मेरो मकैको भात पनि पाकिसकेको छ। अनि र यो नानीको लागि यहाँ दाल पनि पाकिसकेको छ। अनि फाइनली यहाँनिर नानीको लागि भात पनि पाकिसकेको छ। अनि फाइनली रह्यो अब चाहिँ म यो दहीलाई चाहिँ यस्तो छ है साथीहरू, यो दही हो है मेरो चाहिँ। यो दहीलाई चाहिँ म मही बनाउन लागिरहेको छु है साथीहरू। अब यो दही मही सबै भइसकेपछि चाहिँ हामी खान लागेको छ। यसलाई अलिकति पखाल्नु पर्ने हुन्छ। म यहाँ मजाले बनाएर देखाउँछु तपाईँहरूलाई चाहिँ। अब यो म दही यस्तो बनाउँछु। फुपूलाई कति याद आउँदैछ होला नि नेपालको यो दही अनि यो डेरीको दही मही अनि मैले पकाएको मकैको भात होइन, यति नै खाइन्छ होला, धेरै खाइँदैन होला है साथीहरू। अनि ठक्क यहाँ चाहिँ पानी लगाउने है, यस्तो गर्ने। तपाईँहरूले लस्सी लस्सी भनिन्छ नि, लस्सी हामी बाहिर कति 100 150 लगाएर लस्सी बनाएर खान्छौँ, त्योभन्दा चाहिँ आफ्नो घरमा चाहिँ मेड इन लस्सी खाने हो क्या है। ए स्वाइँ स्वाइँ यसरी फिर्के लगाउने, टक्क मही, मही बन्यो, दहीको मही कति छिटो बनाइसकेँ मैले, लु हेर्नु। अब चाहिँ यसमा म खाना पस्किन्छु। यो चाहिँ आमाको लागि, यो मेरो लागि है। यति धेरै खाइँदैन होला हौ। ल मेरो खाना पस्का यस्तै छ है साथीहरू। ओहो यति त खाइन्छ होला यार। अनि यो चाहिँ आमाको लागि हो, अनि यो मेरो नानीको लागि हो। मेरो यस्तो मुन्टा भएको छ, लु हेर्नु है। मैले चाहिँ यसरी ओल्साएको छु है। अनि यो मुन्टा भयो, यो भात भयो, यो के भन्छ काँक्रा भयो, यो मेरो हो, यो मुन्टा, यो भात हो, यो काँक्रा हो। अब आमाले त कस्तो ल्याउने बित्तिकै ओसार्दा ओसार्दै खाइसक्नु भएछ।
कॉपी चेक करने वाले फीचर्स से बात
ल मेरो चाहिँ कति बेसी आमा खाना थपिदिनु भयो क्या हो। यहाँ मही छ, यहाँ बटुकोमा छ, यहाँ आमा खाँदै हुनुहुन्छ।
करने के बाद ये पता चला है कि जब भी वो लोग बच्चों की कॉपीज चेक करते हैं तो पहले पेज पे सबसे खास होता है।
अनि आमाले चाहिँ मैले खाना ल्याइदिँदा ल्याइदिँदा आधी बनाइसक्नु भएछ है।
उन टीचर्स ने तो यहाँ तक बोल दिया कि जब वो लोग बच्चों की कॉपी चेक करते हैं तो कॉपी में बहुत।
खानु लगम गम। लु फाइनली चाहिँ हाम्रो यो खाना यस्तो रहेको छ आजको खाना। ल आमा ठाडो परेर खानु न।
एविएशन एडवेंचर फायर सेटिंग करके इस पे क्लिक करके ये ओपन कर लेना है और ये जैसे ओपन हो जाता है आप लोग को स्क्रॉल करते हुए नीचे आना, थोड़ा टाइम लगेगा नीचे आने में।
ल अब मै पनि अब हामीले नि खाना थालेको होइन।
तो जैसे स्क्रॉल करते हुए आप आओगे आपको देखने मिलेगा redeem code 1, redeem code 2, redeem code 3।
finally हाम्रो चाहिँ यस्तो छ साथीहरू होइन। यो चाहिँ मही हो, मैले अघि बनाएको तपाईँहरूलाई देखाएको छु।
तो तीनों रिडीम कोड जल्दी से जाके ले लो। कंट्रोल मेरे को होगा या कहाँ से होने वाला है वो सेटिंग आप बता दो, हम करके हट जाते हैं।
यो चाहिँ डल्ले खोर्सानी हो रहेको छ, यो काँक्रा रहेको छ होइन।
ये जो फायर कॉपी का कलर चेंज करने वाला सिस्टम है ना, ये आप लोग को यहाँ से देखने नहीं मिलता है।
कस्तो भयो? अब मलाई खानु मन परिसक्यो है।
आप लोग ने बहुत सारे गेम में देखा है और आप लोग न्यू हो।
यो सिर्पा खानुपर्छ।
देखो पुराने प्लेयर्स को तो पता है कि फायर कैरेक्टर को कैसे चेंज करना है, लेकिन नए प्लेयर्स लोग बहुत ज़्यादा कंफ्यूज होते हैं कि यहाँ पे सेटिंग के अंदर आते हैं हम लोग और लोग सेटिंग ढूंढते हैं।
अनि के भयो, महीसँग मुछेर खानु न आमा, मुछेर।
तो भाई सेटिंग वेटिंग के अंदर आपको नहीं मिलेगा, ठीक है। आप अपना टाइम वेस्ट कर रहे हो।
ल खाएँ है साथीहरू, खाएँ।
आप लोग को सिंपली यहाँ पे एक कैरेक्टर की मदद लेना है।
ल कस्तो छ?
देखो जो भी कलर चेंज होता है ना फायर का, वो कैरेक्टर करता है, ना कि कोई सेटिंग करता है। अब देखो आप प्रीसेट पे आना, देखो जो नीचे दिख रहा है ना प्रीसेट, इस पे आप क्लिक करोगे तो क्लिक करने के बाद आप लोग को यहाँ पे दिखेगा कुछ इस तरीके का सिस्टम।
खोर्सानी
और यहाँ पे आप लोग को एक तरफ पेंट दिख रहा है और एक तरफ हमारे पास ऐसा है गेम के अंदर कि वो अपना फायर या ऑरेंज कलर का बटन होता है ना, 106% डैमेज इंक्रीज करता है।
यो चाहिँ खानुभयो भने ओहो कति मिठो भयो।
106% समझ लो। यहाँ पे अगर आपने कोई ह्यूमन हेल्टर लिया है और गेम खेल रहे हो तो अगर आपने एनिमी को 25 का डैमेज मारे हो और अगर आप दूसरी जगह ये केवी कैरेक्टर लेके खेलते हो और आपने गोली मारा तो 25 की जगह ये कैरेक्टर की वजह से आपको डैमेज मिलेगा 50 का, मतलब डबल डैमेज मिलता है इसमें।
आमामामामामामा आमाले त यो चाहिँ भन्नु भने साथीहरू मकैको मात्रै र मुन्टा मात्रै भने चाहिँ म मिठो हुँदैन होइन, खसक्क गर्नु छ। यो चाहिँ कोदोको पिठो पनि हालेको छु क्या, त्यही भएर चाहिँ अलिकति यस्तो मिठो छ क्या।
तो भाई ये कैरेक्टर का फायदा है। तो यहाँ पे आप लोग AWM से अगर आप किसी को डैमेज दे रहे हो 3
हामीले चाहिँ खाना पनि खाइसकेका छौँ होइन, अनि एकदमै मिठो भयो होइन। अनि आजको खाना चाहिँ हाम्रो रहेको थियो अर्ग्यानिक खानेकुरा होइन। मैले चाहिँ भिडियो बनाएको छु, तपाईँहरू पनि खानुहोला। अनि यस्तो खानेकुराहरू बनाउनु त अलिकति झ्याउनै हुन्छ होइन, चटक्क त्यो चामलको भात गजक्क पकाए जस्तो हुँदैन। यो चाहिँ प्राय मान्छेले खाँदैन नि त त्यति। ल त साथीहरू, यस्तै खानेकुरा खानुहोला, स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न लागिरहेको छु। Thank you so much for watching my video. Bye bye.